घाम हेर न केटा, अस्ताउन आँटिसक्यो। थैट। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day, new vlog. अनि त्यसपछि आज चाहिँ हाम्रो राइड सेयर चाहिँ हुँदैन होइन, तर कस्तो भइरहेछ भन्दाखेरि डेली भ्लगको सिरिजमा चाहिँ अब कुनै कुराहरू चाहिँ मेमोरिज हुन्छ, अनि कुनै कुराहरू चाहिँ अब र भ्लग हुन्छ होइन, अनि त्यसपछि कुनै कुराहरू चाहिँ लाइफ अफ पार्ट हुन्छ। त्यो मध्ये यो चाहिँ अब हाम्रो युट्युब डायरीमा पऱ्यो होइन, मेमोरिजमा। अनि चट्ट लाएर म चाहिँ अब आज उता घरतिरै लथालिङ्ग पाराले कामहरू अनि ह्यान त्यान अब घरतिरै काम हुन्छ नि त होइन। अनि कतिलाई थाहा छैन भने म इन्डिपेन्डेन्ट पर्सन पनि हो होइन। अनि त्यसपछि अर्को के कुरा गर्नु, अब चट्ट लाएर राइडमा यसो निस्केको छु होइन। अब आज हाम्रो राइड सेयर चाहिँ हुँदैन, तर अब डेली अब्जर्भेसनमा चाहिँ चट्ट लाएर घुम्न त पऱ्यो। अनि ट्राभलको नि भ्लग आउँछ भनिरहेको थिएँ मैले, त्यही भएर आजको भ्लग पनि आयो। ल अब चट्ट लाएर राइड इन्जोय गरौँ। आछु छु छु छु, ओ my God. एकैछिन बाइक चाहिँ पहिला आनन्दले तातो छ भने मतलब चलाउनु पर्छ क्या।
I'm on my last straw.
कहिले पनि बाइक निकाल्ने बित्तिकै कुदाउनु हुन्न क्या।
I'm broken and I'm broken up.
म गीत पनि सुन्दैछु है, त्यही भएर तपाईँहरू पनि राइड enjoy गर्नु, म पनि चट्ट लाएर गीत सुन्छु।
I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game. And all the words you speak mean nothing more to me. 'Cause I'd start over now. Rewind. And I won't let you go. I need you by my side.
आहा धन्न तेल चाहिँ पाइरहेछ है। आमामा, यसमा चाहिँ हामी अमेरिका र इरानको त्यो वारको कुरा पनि गर्ने भनेको थियौँ क्यारे। अब म बेलुका भयो भने म बेलुका कुरा गर्छु ल त्यसको विषयमा चाहिँ। अब किन भन्दाखेरि यस्तो हो क्या, यो अहिले जुन वार चलिरहेको नि, त्यो वार भइरह्यो भने मेन कुरा पर्ने असर भनेको हाम्रो नेपाललाई पनि हो। अनि नेपालभित्र पनि अब कुनै कुनै सेक्टर हुन्छ होइन, त्यो मध्ये हाम्रो एउटा पनि पर्छ क्या, हामीलाई पनि इफेक्ट पर्छ नि त। अनि त्यही भएर पनि मैले भनेको हो क्या, के अरे कुरा गर्ने भनेर चाहिँ भनेको हो। अब कुरा चाहिँ कस्तो विषयमा गर्ने भन्दाखेरि म अहिले नै कुरा गरिदिन्छु नि त होइन। अब तपाईँहरूको हेर्नु वार पऱ्यो भने मेन अब हामीलाई तेल कहाँबाट आउँछ होइन। ओफो, यो गाडीले कस्तो धुलो उडाएको, के अरे धुवा उडाएको। तेल कहाँबाट आउँछ होइन? तेल आउने भनेको बाहिरैबाट हो। हाम्रो यो पेट्रोल डिजेल अब के के हुन्छ होइन। अनि त्यसपछि फ्युल मेन चाहिँ, अनि त्यसपछि अब हाम्रो भेहिकल के अरे मेन कुरा भनेको यो यातायात होइन, यातायात। अनि त्यसपछि त्यस्तो चलेन भने त के अरे यो हाम्रो इकोनोमीमा पनि असर पर्छ नि त, के भन्छ त्यसलाई, पैसोमा, आर्थिक बजेट के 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 भन्छ नि, अब त्यस्तै त्यस्तै कुरा हो। कुरा हो। अब सबजनालाई भेटिदिरहेको मैले एकैचोटि।
करेन्ट पो लाग्छ तिमीलाई के हो यहाँ?
दाइ ननिकाल्नु न, म एउटा के कुरा गरेको थिएँ, दाइहरूलाई ठ्याक्कै भेटिदिरहेको। ओइ राजु त्यसरी होइन नि, ल यार यो जान्छ नि। खाजा खायो
ट्याङ्की स्याङ्की खोलेर राख्नु हुन्छ।
होइन? म उता माथि जानु लाग्यो। के गरे होला पन्नु, यो चाहिँ म हालिदिन्छु पन्नु, यो चाहिँ ल यार कस्तो मान्छे होला न, ट्याङ्की खोलिदिरहेको त्यही तरिका। हामी के कुरा गरेको थियौँ यहाँ दाइहरूलाई भेटेर त। अनि कुरा चाहिँ के हुँदै थियो भन्दाखेरि केटा हो, त्यो तेलको विषयमा क्या, के अरे अब हामीलाई त्यो बाहिरबाट तेल आउँछ नि त। अनि त्यसपछि मेन कुरा भनेको तेलको प्राइस बढ्छ, अब स्योर थाहा पाइसक्यो मैले है। तेलको प्राइस चाहिँ बढ्छ, स्योर थाहा पाइसक्यो मैले। अनि सबैले घर आएर लहर राख्नु होला त भन्दिनँ म होइन। ऊ अरू कति मान्छेलाई भेटेँ मैले आज। अनि त्यस्तै त्यस्तै कुरा हुन्छ भनौँ न। मैले अब म के अरे अघि मैले भर्खरै थाहा पाएको हो क्या, अनि केटाहरूले भन्दै थियो, अनि त्यही भएर मैले यो यसो भन्दा मात्रै हो। अब घरतिर गएर कुरा गरौँ ल, योभन्दा बढी अहिले कुरा नगरौँ। दाइले त लास्ट हँसाइदिरहेको। ल केटा अब राइड इन्जोय गरौँ। अलिकति गल्लीमा छु, बुढाले झन्डै उडाइदिएको। थैट।
Okay, so hey everyone, welcome back to the vlog होइन। अनि त्यसपछि चट्ट लाएर यसो राइडतिर मात्रै डुलिरहेको छु कि आज म अब राइड सेयर चलाएँ होइन। अब राइड मात्रै इन्जोय गर्नुहोस्, यसो सिनेमेटिक सर्टहरू अनि त्यसपछि अब मेमोरिजहरू हो होइन। अनि सर राइड मात्रै इन्जोय गरौँ है त। ल अब एकछिन कतातिर, अब बौद्धतिर घुम्नु जाउँ त है। अहिले चाहिँ दादा यता साँखु भन्दा नि अलि वरिपरि नै छ भनौँ न। तैट कस्तो त्यो धुलै धुलो छिरेको यार आँखाभरिमा। तैट। ओके एभ्रिवान, ल अहिले चाहिँ चट्ट लाएर दक्षिण ढोका आइपुग्यो अवस्था। अब बौद्ध एकछिन डुल्थ्यौँ अनि त्यसपछि घर जानुपर्छ चट्ट लाएर। तैट।
I'm done, I'm gone, so don't run from the truth. You're lost, now I know you played me.
ल यार केटा, यो मैले फर्स्ट टाइम ट्राई गर्दैछु यार। के अरे एग रोल अन सेल रे होइन, फेरि नेपाली पनि होइन रहेछन् क्या। यो चाहिँ बौद्धमा पाइरहेछ होइन, के हो न थाहा छैन, एकचोटि ट्राई मात्र गरेर अनि तपाईँहरूलाई म यसो फिडब्याक दिन्छु नि। Thank you. ल केटा, एकचोटि म यो ट्राई गर्छु। ल मैले अहिलेसम्म यो भित्र चाहिँ केही पनि छैन क्या, फेरि एकैछिन ल म तपाईँहरूलाई भेट्छु। केटा त्यो अहिलेको सामान क्या यो चाहिँ तपाईँहरूको, म यो के भन्ने नै थाहा भयो भने त्यहाँ एग रोल लेखिरहेको थियो, कस्तो युनिक रहेछ त, चिप्स जस्तै क्या। अब चियामा चल्दै खाने। ओके एभ्रिवान, ल म चाहिँ अहिले त बौद्धतिर छु है। आज चाहिँ हल्का यसो राइड चलिरहेको छ कि अफलाइन, अनि त्यही भएर भने मतलब के अरे पर्सनल लाइफको, अनि त्यही भएर मैले यसो मेमोरिजको लागि मात्र भ्लग गरेँ अब होइन। अनि अहिले म एकछिनमा घर जाँदाखेरि चाहिँ भेट्छु। अब केटाहरूले बुझिसक्यो के कसो, अब बुझाउनु पर्दैन नि। अब चाहिँ के अरे अब नि बुझाउनु पऱ्यो भने त बिजोग भइहाल्यो नि होइन केटा हो। ल कुरा चाहिँ त्यही हो, दादाले आज राइड चाहिँ हान्न पाएन।
The next day.
दामी दामी लाइट कसले हाल्यो भन्छौ नि होइन, यी आफैले हाल्यो हो क्या। अहिले चाहिँ अब सब वायरिङ चेन्ज गर्दैछु, अनि आज अब नयाँ नयाँ लाइट हाल्दैछु। ल यार केटा हो, ल म घरतिरै छु यार आज चाहिँ है। अब आज र भोलिको चाहिँ के अरे हिजो र आजको चाहिँ भ्लग मिक्स भएर आउँछ होइन। यतिकै म डुल्दै हो क्या, त्यही भएर। इस लाइट पनि हालिसक्यो। अब लाइटको चाहिँ तपाईँहरूको के अरे बेलुका यसो नाइटमा राइडमा निस्केको बेला देखाइदिउँ ल। ल लुक्स चाहिँ यस्तो देखिरहेछ। के अरे राइड हाने खाने केटा हो, त्यही भएर मोटो भ्लग आएन क्या, त्यही मात्रै हो। अब दादाको फेरि मोटो भ्लग मात्रै चल्छ, अनि त्यसपछि बाइक चलायो भने मात्रै कुराकानी हुन्छ नि त। अनि दादा आज घरतिरै, त्यही भएर मात्रै हो। कसैलाई केही भन्दैन पो त दादाले फेरि के अरे सेटिङ त खतरा गर्छ नि त। हेर न केटा हो क्या दामी के अरे अहिले मैले क्या सेटअप गरेको छु न, मैले सबै बाहिरबाट निकालेको थिएँ नि त लाइट। तपाईँलाई थाहा छैन भने चाहिँ मैले त्यो हाम्रो फक्स लाइट भएको चाहिँ टेस्ट मात्रै गरेको थिएँ क्या। अनि त्यही भएर के अरे मैले डाइरेक्ट लाइनहरू गरेको थिएँ, ह्यान गरेको थिएँ। तर आज चाहिँ मैले चिल तरिकाले मस्तले फिक्स गरेँ नि त, त्यही भएर जे होस् अहिले चाहिँ बवाल भएको छ। ए साँच्ची, ओके सो हे एभ्रिवान, आज चाहिँ हाम्रो के अरे 2 दिनको चाहिँ अनि त्यसपछि भ्लग कम्बाइन भएर आउँदैछ है। किन भन्दाखेरि अब दादाको तपाईँहरूलाई थाहा छँदैछ, बाहिर निस्क्यो भने मात्र बोल्छ, भ्लग गर्छ, अनि त्यसपछि मोटो भ्लग गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन। अब चट्ट लाएर ऊ ओहो झन्डै के भएको थाहा छ, यहाँ बाइक लड्यो नि हाम्रो। मैले ठ्याक्कै हात छोड्न आँटेको, ठ्याक्कै अगाडि त्यहाँ ऊ रहेछ भने के अरे खाल्टो। ल अनि काली र म चाहिँ फेरि मोटो भ्लगमा वापस आइसक्यो। अब चट्ट लाएर राइडतिर निस्क्यौँ होइन। अब आज पनि जहाँसम्म लाग्छ राइड सेयर हुँदैन, अब जे होस् मोटो भ्लग त इन्जोय गरौँ न होइन, त्यही मात्रै हो। भर्खरै निस्किया, धेरै तात्नुहुन्न यार, टायर धेरै तातेको छैन, कर्नरिङ हान्न मिल्दैन बिचो। ल केटा म गीत सुन्दैछु। आइया बा हिरोको त एन्ट्री पो भएछ त, कहिले आएको त?
हो र यहाँनिर यसो मामाले चेकिङ हान्नुभएको थियो क्या, मापासे चेक गरेर भर्खरै निस्केको अवस्था। अब चाहिँ घरतिर फरार हौँ है। अब के भन्नु केटा, ल मेन कुरा चाहिँ के भन्छ भन्दाखेरि होइन, जे जस्तो तरिकाले भयो भने मैले मेमोरी सेयर गरिरहेको छु केटा हो होइन। अनि त्यसपछि यसलाई यस्तै तरिकाले चल्न दिनुहोस्, किन भन्दाखेरि मलाई केही पनि छ के अरे, मलाई मेरो पर्सनल लाइफबाट चाहिँ होइन, मेरो चाहिँ छुट्टै फेरि होइन, म त मेरो त सबै पछि रिभिल गरिदिन्छु, तर मेरो फ्यामिली होइन, अनि त्यसपछि मेरो हल्का त्यो पर्सनल के अरे मान्छेहरू, अनि त्यसपछि के अरे जे होस् भनौँ न मेरो फ्यामिली र अनि त्यसपछि मेरो प्राय के अरे कस्तो भन्नु नआएको तपाईँहरूले बुझ्नुभयो नि, उनीहरूबाट चाहिँ मैले केही पनि कमाउनु छैन। त्यही भएर उनीहरूलाई म जस्ट मेरो मेमोरिज र अनि त्यसपछि हाम्रो के अरे च्यानलको चाहिँ मेम्बरको रूपमा चाहिँ इन्ट्रोड्युस गर्छु होइन। त्योभन्दा बढी चाहिँ म केही गर्न सक्दिनँ केटा हो, त्यसको लागि सबैजनालाई I'm sorry. अनि अब मोटो भ्लगमा अरू चाहिँ सबै कुरा सेयर गर्छु, मेरो लाइफ स्टाइलदेखि लिएर मेरो इन्कमदेखि लिएर मेरो अब के हुन्छ रिसोर्सेसहरूदेखि लिएर, अनि त्यसपछि टोटल के हो कस्टहरू अब के हुन्छ कसो हुन्छ होइन, त्यो सब कुरा सेयर गरौँला होइन। बस एक दुईवटा कुराहरू चाहिँ अब अगाडि सेयर गरेको बेलामा हल्का उटपटाङ गरियो, अनि त्यसपछि चुलाएर बस्नु पर्यो। अनि योभन्दा अहिले बढी किन बढी बोल्नु होइन केटा, त्यही भएर चट्ट लाएर मेरो मेमोरिज मात्र इन्जोय गर्नुहोस्। अनि त्यसपछि हामी फेरि भोलि अब राइडमा निस्किने हो होइन, एक दुई दिन भनेको यस्तो कहिले काहीँ चलिरहन्छ। मेन कुरा चाहिँ मैले अहिले डेली भ्लग हालिरहेको छु क्या, दादाले डेली भ्लग हालिरहेको छ, त्यही ठुलो कुरा हो क्या। अहिले ताल पऱ्यो भने फेरि म एक दुई महिना गायब भइदिन्छु, त्यस्तो खालको हो। त्यही भएर जस्तो भए पनि डेली भ्लग चाहिँ आइरहेको छ, त्यही मात्रै हो, म त्यसमै खुसी छु, मलाई अरू केही पनि चाहिएको छैन। ओके एभ्री वान, यति भन्दै अब आजको चाहिँ मैले भिडियो इन्ड गरिदिएको अवस्था है। दादा घरतिर नि आइपुग्न आँट्यो, भोलि अब राइडतिर नि निस्किनुपर्छ। यति भन्दै अब आजको चाहिँ भ्लग यहीँनिर इन्ड गरौँ। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.